नवलपरासी पश्चिममा रहेको अनोमाघाट, जहाँ गौतम बुद्ध पहिलो पटक भिक्षु बनेको ठाउँ हो। कपिलवस्तुबाट बुद्धत्व प्राप्तिका लागि प्रस्थान गर्नुभएका सिद्धार्थ गौतमले यही अनोमाघाटमा आई केश मुण्डन गरी गेरु वस्त्र धारण गर्नुभएको बुद्ध ग्रन्थहरूमा उल्लेख छ। यही ठाउँबाट उहाँ ज्ञानको खोजीमा हिँड्नु भएको थियो। अनोमाघाट नवलपरासी पश्चिमको सुस्ता गाउँपालिका 5 स्थित नारायणी नदीको तटमा पर्दछ। यसलाई ठाडी घाट भनेर पनि चिनिन्छ। कपिलवस्तुका शाक्यमुनि राजा शुद्धोधनका छोरा सिद्धार्थ गौतमले युवराज त्यागेर भिक्षु भई बुद्ध बन्ने प्रक्रियाको सुरुवात भएकाले यो ठाउँलाई नेपालको बोधगयाको रूपमा लिइन्छ।
तीनजना मिलेर यो ठाउँमा आएर आइपुग्नुभयो र यहाँ गौतम बुद्धले आफ्नो बोधि ज्ञानको लागि पहिलो कदम चाल्नुभयो, जसमा पर्छ उनले आफ्नो जति राजसी पोसाकहरू थियो, राजसी पोसाकहरूलाई आफ्नो मित्र चन्नालाई दिएर तिमी राज्य फर्क, यी सब लिएर म यहाँबाट भिक्षु अथवा सन्तको सन्यासीको कपडा अथवा वस्त्र धारण गर्छु।
सन्यासी लिएर।
र यहीँ उहाँले आफ्नो केश खौरिनुभयो, सन्यास धारण गर्नुभयो। र म के भन्न चाहन्छु भने यदि बुद्धले बोधि प्राप्त गरेर बोधगयामा अन्तिम उहाँले बोधि पाउनुभयो बोधगयामा भने स्टार्टिङ पहिलो कदम चालेको ठाउँ यो हो। यहाँ पहिलो पटक प्रव्रज्या लिएको भन्न सकिन्छ। उहाँले पहिलो पटक यहाँ सन्यास धारण गर्नुभयो र बल्ल गएर यो उहाँले बोधि पाउनुभयो भन्दा पनि हामीले यो ठाउँलाई नेपालको बोधगया भनेर विकास गर्न सकिन्छ भन्ने मेरो धारणा छ।
अहिले यहाँ एउटा बुद्धको मूर्ति, शिव मन्दिर, धर्मशाला, बगैँचा र कुस्ती रङ्गशाला रहेको छ। नारायणी नदी तीरमा भएकाले अनोमाघाट प्राकृतिक रूपमा पनि सुन्दर छ। यहाँबाट नारायणीको फराकिलो दृश्य समेत देख्न सकिन्छ।